ट्वाङखोलामा पक्की पुल नहुँदा बबई गाउँपालिका वडा नम्बर 1 र 5 का नागरिकले वर्षातको समयमा खोला पार गर्न निकै सास्ती भोग्दै आएका छन् भने खोलामा पक्की पुल नहुँदा झुलुङ्गे पुल बनेपछि थोरै भए पनि राहत महसुस गरेका स्थानीयहरू पुलको पर्खाल करिब एक महिना अगाडि भत्किँदा समस्या भएको बताउँछन्। स्थानीय सुशीला विकले सम्बन्धित निकायले चासो दिएर तत्काल मर्मत गरी पुल सुरक्षित बनाइदिन आग्रह गर्नुहुन्छ।
हामी जाने बाटो त वञ्चितै भइगयो, अब दुःख त पाइएकै छ, के गर्ने? यो राम्रोसँग गराए नगराइन हो कि कसैले ठोक्या हो कि के हो थाहै छैन हामीलाई। बनाइदिनु पर्यो अब हामीलाई। मेरो बाबु झन् साँझ बिहान यही पुलबाट हिँड्छ स्कुल जाने, अब के गर्ने, अलि राम्रोसँग छिटो बनाइदिए हुन्थ्यो।
पुलमा जानको लागि पर्खाल भत्किएपछि जोखिम रहेको भन्दै यसलाई तत्काल बनाउने योजना रहेको बबई गाउँपालिका 5 की वडा सदस्य नोखी डाँगी बताउनुहुन्छ। ट्वाङखोलामा पहिला सहजको लागि हिमपाइप राखिएको भए तापनि पुल निर्माणको क्रममा उक्त हिमपाइप हटाएपछि अहिले समस्या भइरहेको भन्दै खोला आएको समयमा आवतजावत गर्न झुलुङ्गे पुल नै काम लाग्ने भएकाले यसको छिटो मर्मत गर्ने उहाँ बताउनुहुन्छ।
यो गराउने भन्ने कुरा चाहिँ अस्ति नै भएको थियो, हाम्रो वडामा कुरा चलिरहेको थियो। अब अस्ति भर्खर यही नालो पनि यही ठ्याक्कै यही गाह्रोबाट चाहिँ उ गरिदिया रहेछन् के, कटाइदियो अनि धिप्पिया थियो। यो बनाउने कुरामा चाहिँ त्यो त अलिकति यहाँ पाइप हालेर पनि सहज थियो नि त। अहिले यहाँ पाइप नभएको कारणले गर्दा पनि अहिले यो पुल बनाउने उहिले गर्दा हामीलाई चाहिँ एकदम समस्या छ। यो चाहिँ हामी तत्काल बनाउने।
पक्की पुलको अभावमा यही पुल बर्खामा एकमात्र विकल्प बनेको छ। त्यसैले यसको मर्मत गर्न सम्बन्धित निकायले छिटो ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।